पछाडि हिँड्ने मान्छे नपठाउनु, यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। म अर्को कुरा माग्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जुम्लाको लडाइँ भनेको जुम्ला जुम्ला बिचको लडाइँ। अहिले जुम्लाको लडाइँ भनेको केन्द्र सत्तामा बसेर सधैँ खुट्टा मलाउने प्रविधि र दासत्व विरुद्धको लडाइँका साथ हामी जुम्लामा खडा भएका छौँ, यो कुरा याद गर्नु। तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँको एउटा भोटले भोलि जुम्लालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गर्ने वा नगर्ने यो फैसला हुनेछ। त्यही भएर दाजुभाइहरू, जति यहाँ बस्नुभएको छ सुर्खेतमा, कसैलाई 2000 लाग्ला, कसैलाई 3000 लाग्ला, 4000 लाग्ला, यो पैसाको समस्या नमान्नु होला। हामीसँग 5 रुपियाँ पैसा पनि छैन, किनभने तपाईँलाई याद छ होला, हिजो भ्रष्टाचार भयो भनेर जुम्लाको नाङ्मा र सुर्खेत जोड्ने पुल भत्काएर पनि फेरि बनाइसकेका छौँ। अहिले चुनावको बेला 1 रुपियाँ पैसा खर्च नगर्ने, तपाईँहरूले मलाई सहयोग गर्ने। चुनाव जितेपछि संसारको कुनै पनि कुनामा कर्णालीको मान्छे अलपत्र पर्यो, कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई गाह्रो पर्यो भने खम्बा लगाएर खडा भएर उसको पछि यही हो कर्णालीको पहिचान। यहाँभन्दा अर्को छैन। आज जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्ने, अन्तर्राष्ट्रिय राजनीतिमा जुम्ला र जुम्लीलाई विश्वभर चिनाउने जुन अभियान छ, त्यो अभियानको ढोका फागुन 21 गते। यहाँ सुर्खेतमा बस्नुभएका दाजुभाइहरू, म बिन्ती गर्छु, तपाईँको एउटा भोटले आउने तपाईँका भविष्य, जुम्ला र कर्णालीको भविष्यलाई मध्यनजर गर्नेछ।
युवालाई दिनुहोस् कि यसलाई दिनु सबैले दिने हो युवालाई है, युवालाई नै दिनुपर्छ, उहाँलाई नै दिनुपर्छ, जिताउन जानुहोस्।
यदि हामी यस्ता साथीहरू जुम्लामा रोक्यौँ भने कर्णालीको आवाज उठाइदिने मान्छे हुँदैन, चाहे नयाँ हुन् चाहे पुराना हुन्, केन्द्र सत्ताको दास मात्रै हुन्छन्। यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। त्यो भएको हुनाले तपाईँहरू यहाँबाट भोट हाल्न जुम्ला गइदिनु होला। पर पर तलमा बिरामीहरू आज काठमाडौँबाट उपचार गर्न जुम्ला फर्किँदै हुनुहुन्छ। अस्ति एकजना रेजिना नेपाली बिरामी हुनुभयो, आज उहाँलाई नेपालगञ्जबाट उपचार गरेर आज जुम्ला फर्किँदै हुनुहुन्छ। हरेक मान्छेको जीवनसँग, हाम्रो जुम्लाको इतिहाससँग सधैँ जुम्ली भनेर हेपिने, सधैँ काठमाडौँको रत्न पार्कमा जाने र बदाम खाने, सुन्धाराका होटलभित्र सुत्ने, काठमाडौँको टाउके नेताहरूको दास बन्ने दास प्रथाका विरुद्धको लडाइँ हो कर्णाली। यो कुरा याद गर्ने। तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू सबैलाई म आज निम्तो दिन आएको सुर्खेतमा यहाँ जति पनि मतदाता जुम्लाबाट आउनुभएको छ, दसौँला बिन्ती जोड्छु म तपाईँलाई, एकजना मान्छे पनि यहाँ नबस्दिनु होला। तपाईँहरू जुम्ला गइदिनु होला। जान सक्ने मान्छे 10-11 गते फागुनको गइदिनु, जान नसक्ने मान्छे 15-16 गते जानु, अझै जान नसक्ने मान्छे फागुन 17सम्म जुम्ला गइदिनु, 21 गते भोट हाल्नु, धेरै समस्या छ भने 22 गते तलतिर फर्किदिनु। तर जुम्लाको इतिहास, जुम्लालाई संसारमा चिनाउने, जुम्लालाई अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गर्ने, जुम्लीहरूको भविष्य बनाउने जुन लडाइँ छ, त्यो लडाइँमा डराएर तपाईँहरू मत हाल्न नजाने कुरा कदापि नसोच्न म तपाईँलाई अपिल र अनुरोध गर्न चाहन्छु। धेरैले भन्छ, अब अहिले हेर्नुहोस्, चुनावको बेला गाडी पठाएर मान्छे उसारे के हुन्छ थाहा छ? त्यो पैसा त कहाँबाट आउँछ? हाम्रो घर खेत बेचे पनि आउँदैन त्यति पैसा, तर त्यो पैसा भ्रष्टाचार गरेर आउँछ। आज पैसा खर्च गर्ने हो भने भोलि विकास निर्माणका काममा भ्रष्टाचार गर्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर मैले अहिले 1 रुपियाँ पैसा खर्च नगर्ने, तर भोलि चुनाव जितेर गएपछि पहिला जसरी 2.5 वर्ष भ्रष्टाचारका विरुद्धमा काम गरेका थियौँ, त्योभन्दा 2 गुणा काम गर्ने, जुम्लामा कुनै पनि आयोजनाहरू बन्दा भ्रष्टाचार गर्यो भने त्यसलाई हदैसम्मको सजाय गर्ने, नाङ्गोको पुल भत्काए जसरी अन्य ठाउँमा पनि क्वालिटीका युक्त काम गर्यो भने, क्वालिटी गुणस्तरीय हित काम गर्यो भने ठाउँ ठाउँमा समाएर कारवाही गर्ने बास यही हो तपाईँहरूले मलाई दिने सजाय। त्यो भएको हुनाले को को जाने एकचोटि हात उठाउनु त एकैछिन। भोटर आइडी कार्ड छ पछाडि ल जुम्ला जाने है, जुम्ला जाने है। 1000 रुपियाँ खर्च होला, 1500 खर्च होला, 2000 खर्च होला, 2500 खर्च होला।
सुर्खेत हाल्नेले पनि घन्टीको हलमा। अहिले दुईटालाई दिनु पर्यो ल।
जुम्लामा घन्टी के अरे हलमा, जुम्लामा हलमा हाल्ने। हजुर? बाहिर घन्टीमा हाल्ने। जुम्लामा हलमा हाल्ने।
यही अपील गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। र यहाँ पनि भोट हाल्दाखेरि काठमाडौँमा गएर पठाउन समाउने मान्छेलाई पठाउनु, खुट्टा समाउने मान्छे होइन, यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। त्यसका साथ आज यहाँ आएको छु। अब अहिले नै म बर्दिया पुग्नुपर्छ। बर्दियाका साथीहरूलाई म अनुरोध गर्न जानुपर्छ, टिकापुर पुग्नुपर्छ। म छोटो समय यहाँ यदि देउडा खेल्न आएको भने सहभागी हुन्छु। त्यसपछि तपाईँहरूले मलाई बिदा गर्नुपर्छ। जुम्लाका गाउँ गाउँ गएको छु, अति सुन्दर छ जुम्ला। अहिले हामीले गाउँ देखाइरहेका छौँ, देख्नु भएको छ? स्याउ फुल्दैछ, स्याउ गन्ध, स्याउका बुट्टाहरू भर्खर कलमी गर्ने बेला भएको छ। तपाईँहरू यहाँ बसेर जुम्लाको सपना साकार पार्नलाई एकपटक जुम्ला गइदिनुहोस्। वास्तव त्यो। हस्, सबैलाई धेरै धेरै धन्यवाद। म अब हामी देउडा सुन्छौँ, देउडा बस्न लागेको। सबैले जुम्ला जाने हो, जाने हो। धन्यवाद।